तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
एउटा फोटो हजुर दिनु।
हाम्रो गोरुबथान ट्राफिक ओसी सरलाई म हाम्रो सम्पूर्ण आसिया र कराटे टु आइकनको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज सेफ लाइफ सेफ ड्राइभको प्रोग्राममा हामीलाई सम्झिनु भयो र हाम्रो नानीहरूलाई पनि उहाँले एउटा जागरुक गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आज म पनि एउटा गोरुबथानको नागरिक हो र एउटा म हजुरहरूलाई के एउटा निवेदन गर्न चाहन्छु भने आज सरहरू हेर्नुहोस्, उहाँहरू गभर्मेन्टले उहाँलाई स्यालेरी दिन्छ, उहाँहरूले आफ्नो स्यालेरी मजाले खाएर बसेर रुममा सुत्यो भने पनि हुन्छ। किनकि हामीले विगतको दिनमा पनि हेऱ्यौँ, यहाँ हाम्रो गोरुबथानमा त्यति उयो थिएन ट्राफिकको, तर घाटा कसलाई थियो, माइनस कसलाई थियो भन्दा यहाँ गोरुबथानको जति पनि पब्लिकहरूलाई, किनकि एक्सिडेन्ट भयो होइन, बहुत चिज एक्सिडेन्ट भएर यहाँ नानीहरू मऱ्यो पनि होइन, कति हामीलाई गोरुबथानलाई लस परेको छ। र उहाँहरूले स्यालेरी खाएर आरामले रुममा बसेर पनि उहाँको स्यालेरी पकाउनु सक्थ्यो, तर यो उहाँहरूले उहाँको निम्ति होइन, हाम्रो गोरुबथानको निम्ति, हाम्रो गोरुबथानको नानीहरूको निम्ति, हाम्रो जति पनि गोरुबथानको बासिन्दाहरूको जीवनको निम्ति उहाँले लडिरहेको छ कि हाम्रो सेल्फको लागि, सेफको लागि। र हामी गोरुबथानवासीले पनि सरहरूलाई हामीले एकदम सपोर्ट गर्नुपर्छ र हामीले जुन नियम कानुन ट्राफिकको उयसमा छ यसलाई फलो गर्नुपर्छ। अहिले हामीलाई मोबाइलको कभरको एउटा इक्जाम्पल दियो, यो एकदमै मनन चिन्तन गर्ने कुरा हो। किनकि हामीले 30-35 हजारको लागि साँच्ची नै हामीले 150 रुपियाँ गर्छौँ भने हाम्रो जिन्दगी, हाम्रो शरीर त हाम्रो लाखौँ लाखौँ र करोडौँको किमत छ र यसलाई हामीले आफैलाई सेल्फ गर्नु, सेल्फ डिफेन्स भनेर हामी सिक्छौँ र यो पनि सेम हो। सेल्फ आफूलाई बचाउनुको निम्ति हामीले एउटा हेलमेट लाउनु हामीलाई त्यति गाह्रो छैन। किनकि हेर्नुहोस्, लु सपोज एक्सिडेन्ट भयो, खुट्टा भाँच्यो, हात भाँच्यो, सबै जे भए पनि जोडिन्छ, तर जब टाउकोमा चोट पर्छ, दिमागमा चोट पर्छ नि, त्यो मान्छे हामी जिन्दगी बर्बाद हुन्छ। र हामी म मात्रै नभएर, जलाउने मान्छे मात्रै नभएर परिवारलाई लस पर्छ, परिवार सँगसँगै सबै आउने जति पनि आफ्नो भावी पिँढी सबैलाई उयो हुन्छ, लस परेको हुन्छ। र यही म पनि भन्न चाहन्छु, हामी एउटा कुरो हामीले सोच्नुपर्छ, हामी गोरुबथान, हामी लोकल भनेर होइन, लोकल हो, हामी भारतको संविधानको धारा अनुसार, नियम कानुन अनुसार चल्नुपर्छ। चाहे जहीँ पनि आओस्, जहीँको मान्छे पनि आओस्, किनकि हामी इन्डियामा छौँ। इन्डियामा आएपछि चाहे बङ्गलादेश आओस्, चाहे अमेरिका होस्, चाहे इङ्ल्यान्ड, तर यहाँ भारतको नियमलाई फलो गरेको हुन्छ। र आज हामी भारतवर्षको एउटा नागरिक हौँ र हाम्रो भारतवर्षमा जुन चाहिँ ट्राफिकको नियम कानुन छ, हामीले यसलाई उल्लङ्घन गर्नु हुँदैन र हामीले सरलाई सपोर्ट गरेर हामीले हाम्रो गोरुबथानलाई अझ राम्रो गोरुबथान बनाउन हामीले सोच्नुपर्छ। र सम्पूर्ण जति पनि आउनुभएको, उपस्थित हुनुभएको ड्राइभर एसोसिएसन र मेरो नानीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि एकपल्ट हाम्रो ओसी सर, ट्राफिक ओसी सरलाई धेरै एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि हामीलाई सम्झिनुहुन्छ भन्ने आशा राख्छौँ र हामी पनि यो सहभागितालाई अझ जोडले हामी सपोर्ट र साथ दिनेछौँ भन्दै यतिमै मेरो बिदा लिएर धन्यवाद।